साथीहरू बिहिबार चाहिँ के भयो भन्दाखेरि चाहिँ हाम्रो त्यो अर्थ रेसिस्टेन्ट आएको थिएन, त्यही भएर चाहिँ 7 बजे उठ्यो। अनि छिटो छिटो पानी पनि नपिकन यही तल आयो, पावर हाउस आयो भन्छु नि मैले, पछाडिको पावर हाउस देख्न सक्नुहुन्छ। यहाँ आएर पानी सानी हालेर बल्ल बल्ल 0.88 ओम निकाल्यौँ होइन। अनि त्यो पछि यहाँनिरको मान्छेहरू र सरहरू चाहिँ लगभग यता आउँदाखेरि चाहिँ लगभग 11 नै बज्यो होइन। हामी कुरेको कुरै भयौँ होइन, बरु खाना खान जानु पर्थ्यो। त्यो दिन चाहिँ दिनभरि भोकै भइयो। अनि त्यसपछि आइसकेपछि त्यही कोरहरूको डाटा लिने, अनि त्यसपछि चाहिँ म अनि त्यो आइसोलेटर चल्दाखेरि चाहिँ आइसोलेटर के अरे क्लोज कन्डिसनमा चाहिँ के अरे ब्रेकर क्लोज कन्डिसनमा चाहिँ आइसोलेटर चल्न भएन भन्थ्यो। त्यो कन्डिसन चाहिँ सेटिस्फाई भयो, तर सेफ्टीको हिसाबले चाहिँ एउटा मात्र आइसोलेटर क्लोज हुँदा अनि अर्को ओपन हुँदाखेरि पनि ब्रेकर चल्न हुने भन्ने कुरा भयो। तर त्यो सेटिस्फाई नगरेपछि इन्डियनलाई बोलाइयो, इन्डियनले पनि त्यो कुरा जस्टिफाई गर्न सकेन अनि त्यत्तिकै छोडिदियो। अनि त्यसपछि हाम्रो मेजरिङ र प्रोटेक्टिभ सिटीको उस चाहिँ ओरिएन्टेसन चाहिँ ड्रइङमा उल्टो पाल्टो भएको थियो, जसले गर्दाखेरि चाहिँ आइसोलेटर काट्यो भने सिधा घाटा चाहिँ हाम्रो हाइड्रोलाई हुन्थ्यो। अनि त्यो पनि दुईवटा फल चाहिँ उसले निकालिसकेको थियो। अनि प्लस अनि अरू पनि फल्ट हुनसक्छ भनेर लागु परिरहेको थियो। अनि म चाहिँ त्यो अनि एराउन्ड 12:30 बजे चाहिँ सुपर मादीले सटडाउन लियो फर त्यो जम्पर जोड्नलाई होइन ग्रिडसँग। अनि हाम्रो लाइन चाहिँ फाइनल्ली कनेक्ट भयो। तर त्यो हामीले चाहिँ के अरे युनिट 3 होइन, युनिट 1 2 3 सुपर मादीको सिटीको चाहिँ कोरको रेसियो लिग्यौँ, ठिक थियो। अनि फेरि त्यसको चाहिँ के भन्छ भन्दाखेरि चाहिँ कम्बाइन सिटीको लिँदाखेरि लिग्यौँ होइन। त्यो चाहिँ पछि युज पनि भएन, डाटा पनि लिनु भएन यहाँनिरको मान्छेले, तर हामीलाई लगायो होइन। अनि खाना खाँदा होइन दिनभरि भोकै कच्याकुचु पनि मैले त खाएको थिइनँ। अनि पछि लास्टै भोक लागेपछि 2 बजीतिर कच्याकुचु त्यहाँ बिस्कुट सिस्कुट काजु साजु थियो त्यो अलिअलि खाइयो। अनि एराउन्ड 4 बजे खाना खाइयो। अनि त्यसपछि चाहिँ यता सुपर मादीको चाहिँ अब चाहिँ उस गर्ने भन्ने कुरा भयो, अब चाहिँ लाइन चार्ज गर्ने भन्ने कुरा भयो। अनि त्यसपछि पनि नभएर चाहिँ के भयो भन्दाखेरि चाहिँ मलाई चाहिँ मेगर गर्ने भने त्यसको लागि चाहिँ यताको पिटी र उताको हाम्रो पावर हाउसको पिटी चाहिँ ओपन, पिटीको अर्थ चाहिँ ओपन गर्न लगायो, यो अर्थ र न्युट्रल। अनि त्यसरी चाहिँ मैले के भने अगाडि अर्थिङ भने अनि त्यो रङ हो मेगर गर्नलाई है, मेगर गरियो। मेगर गरेर अनि त्यो फोटोसोटो खिचियो अनि त्यो ल्याएर देखाइयो। अनि देखाउँदाखेरि कहाँको हो के को हो भनेर चाहिँ कचकच गरे यहाँनिरको मान्छे। अनि चाहिँ त्यसपछि मैले लेखेँ। अनि त्यो लेख्दाखेरि पनि अलिक क्लियर भएन, क्लाउडी हो कि सन्नी हो कि टाइम के हो भनेर कचकच गरिराखेँ। अनि पछि दुई तिनचोटि भनिसकेपछि अनि अर्को सरलाई पनि सोधेँ। अनि त्यो सरले पनि यो देखाऊ भन्नुभयो। अनि त्यो देखाउँदा नि उसले मानेन र अनि लास्टमा आफैले यस्तो यस्तो हो भनेर आफैले लेख्यो। अनि त्यसपछि फोटो खिच्यो। अनि त्यसपछि चाहिँ त्यो प्लेटको नम्बरहरू मागिराखेको थियो। अब मैले प्लेटको नम्बर त खिचेको थिएँ, रिनेम गर्न भ्याइरहेको थिएन दिउँसो बिजी भएर। अनि त्यसपछि चाहिँ रिनेम गर्न अनि यताउति उल्टो पाल्टो भइरहेको थियो। त्यो के अरे अगाडिको पछाडि भन्नाले क्यामेराको के हुँदो रहेछ भन्दाखेरि चाहिँ ग्यालरीबाट हेर्दाखेरि चाहिँ पछि खिचेको अगाडि आउँदो रहेछ होइन, तर उता फाइल्सबाट हेर्दाखेरि चाहिँ पछि खिचेको अघि, अघि खिचेको पछि हुँदो रहेछ होइन। त्यो हिसाबले फोटो उल्टो पाल्टो भयो। तैपनि फाइनल्ली पसिना पसिना भइएको थियो होइन। अब यसले त मेरो जागिरै खाइदिनु भयो जस्तो भएको थियो होइन। तर बल्ल बल्ल अर्को माधव सरले चाहिँ मेरो चाहिँ इज्जत बचाइदिनु भयो, उहाँले हेल्प गरिदिनु भयो होइन। त्यो फोटो खिच्नु भएको थियो त्यो जुन रेसियो नाप्दाखेरि, अनि उहाँले चाहिँ एसिस्ट गरिसकेपछि अलिक सहज भयो। अनि त्यो रिनेमिङ गर्दाखेरि पनि के गरेछु भन्दाखेरि चाहिँ प्रोटेक्ट त्यो सुरु त्यो मेजरिङ मेजरिङ हुने ठाउँमा हाम्रो प्रोटेक्टिभ थियो, त्यो भएर पनि म झुक्केर चाहिँ दुई ठाउँमा प्रोटेक्टिभ पिटी गर्दैछु, त्यो हिसाबले पनि उस भएछ। अनि त्यति नभएर अनि फाइनल्ली त्यो प्रिन्ट भइसकेपछि फेरि कन्फर्म गर्नु पऱ्यो भनेर अर्को जितेन्द्र दाहाल भन्ने सर हुनुहुन्थ्यो, उहाँले पनि के के भनेर अनि त्यसपछि चाहिँ यसलाई पिडिएफ बनाएर यसरी ल्याऊ भनेर भनिराख्नु भएको थियो। मेरो त दिमाग तातिराखेको थिएँ, आफ्नो मोबाइल फुल भइसक्यो है। मोबाइल पनि यस्तो पुरानो क्वालिटीको छ, फोटो पनि अब कस्तो आयो, भिडियो कस्तो आयो, जस्तो आए पनि भिडियो बनाइराखेको छु। भिडियोलाई लाइक सपोर्ट गरिदिनु होला होइन। अब त्यो हिसाबले चाहिँ त्यो क्याम स्क्यानर डाउनलोड गरेर अनि मिटरिङको छुट्टै प्रोटेक्टिभको छुट्टै पिडिएफ बनाएर देखा भन्नुभयो होइन। त्यो पनि मलाई एकदमै गाह्रो भयो। अनि लास्टमा चाहिँ सुपरमादिको प्लान्ट म्यानेजर सरले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ यसरी ढिलो हुन्छ दिपक, त्यो एक कुन्डा हेरेर गर भनिसकेपछि अनि त्यसरी नै गरौँ भनेर अनि फाइनल्ली चाहिँ बल्ल बल्ल त्यो पनि सकाइसकेपछि अनि फाइनल्ली साइन गरेँ त्यो पेपरमा। अनि त्यसपछि चाहिँ उनीहरू पोखरातिर गयो, हामी यता क्याम्पतिर गयौँ। क्याम्पतिर अब दिउँसो पनि चिसै भात खाइएको थियो, बेलुका पनि 9 साढे 9 बजीतिर पुगेको थियो, चिसै भात खानु पऱ्यो। त्यस्तै हो, साइडमा आसी है, मिठो नमिठो चिसो तातो भन्न मिल्दैन, त्यही हो। अब पन्नी भन्ने त अब केही हुँदै हुँदैन यहाँ, पन्नी मेसो पनि मिल्दैन है। त्यही हो साथीहरू, भिडियोलाई लाइक सब्सक्राइब गरिदिनु होला। यदि त तपाईँहरू जब गरिराख्नु भएको छैन भने चाहिँ एकदम राम्रो छ है, कि विदेश जानु कि चाहिँ लोकसेवातिर तयारी गर्नु। अब यो जबमा आसी यस्तै रहेछ साथीहरू। Thanks for watching.